So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। देख्न सक्नुहुन्छ रात परिसकेको छ। च्यानलमा नहेर्ने सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मेरो यो च्यानल चाहिँ मोरिसस बारे इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ है। ल बबाल भइरहेछ। अनि एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ, मोरिससमा अहिले जाडो छ क्या हो भन्नु सोध्नु भएको रहेछ। जाडो त यस्तै हो, पानी परिरहेको छ हेर्नुहोस् ब्रदर हो। हामी बसेको ठाउँमा चाहिँ जहिलेसुकै यस्तै हुन्छ जाडो है। त्यही भएर म जहिलेसुकै मेरो गेटअपै यही हो। ड्युटी जाँदा त ड्युटी अब अरू लुगा लगाइन्छ, रुममा आएपछि यही हो मेरो, यो जम्पर कि अर्को जम्पर हुन्छ अनि टोपी चाहिँ हुन्छ हुन्छ क्या, किनकि जाडो हुन्छ नि त। यसरी जाडो भइरहेको छ अहिले गाइजहरू देख्न सक्नुहुन्छ। किनकि यो चाहिँ हामी बसेको चाहिँ मोरिससको सबैभन्दा अग्लो ठाउँ भन्छ है। अनि सो त्यही भएर चाहिँ हो यस्तो हुन्छ क्या। यहाँनिर चाहिँ पानी परेको परेको छ। आज त झन् हिजो रातिदेखि पानी परेको, दिनभरि पनि पानी पऱ्यो होइन, अहिले पनि पानी परिरहेको छ। लु एकजना ब्रदरले कमेन्ट गर्नुभएको छ कि रामास्वामी कम्पनी कस्तो छ भनेर है। यो कम्पनी चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनी हो है। यो कम्पनी अब राम्रै छ भन्नुपर्छ, किनकि यो अलिक नाम चलेको कम्पनी हो रामास्वामी भनेको होइन। हुन्छ नि एउटा ठुलो कम्पनी हो। यहाँनिर चाहिँ लगभग धेरै काम गर्छ क्या नेपाली दाजुभाइहरू पनि धेरैजनाले काम गर्छ। अब कस्तो छ भन्नुको मतलब अब त्यही कम्पनीमा त म काम गर्दिनँ है। मैले चाहिँ बाहिरबाट देखेर मान्छेहरूले भनेअनुसारले मैले तपाईँहरूलाई इन्फर्मेसन दिने हो है। अहिलेसम्म चाहिँ भन्नुपर्दा चाहिँ अब राम्रै छ भन्छ। अब मैले रामास्वामी कम्पनीमा काम गर्ने एकजना मान्छे भेटायो भने त्यसलाई सोध्यो भने त्यसले नराम्रो भन्नु पनि सक्छ, अर्कोलाई सोध्यो भने राम्रो भन्नु पनि सक्छ क्या। त्यस्तो हुन्छ कि आफ्नो आफ्नो विचार हुन्छ। तर कम्पनी प्रायः राम्रै हुन्छ, तर अलिकति होइन त्यहाँनिर काम लाउने मान्छेहरू चाहिँ अलिकति गलत हुने हो क्या है। हुन्छ नि सेलेरी कम दिने हुने होइन, अब ओभर टाइम सोभर टाइम पनि हुँदैन। अब हार्ड ड्युटी कन्स्ट्रक्सनमा त्यसै पनि हार्ड हुन्छ है। कन्स्ट्रक्सन लाइनमा अलिकति धेरै पैसा चाहिँ कमाइ हुन्छ यहाँनिर, तर पनि अब यो रामास्वामीहरू भन्दा पनि अलिक अलिक ठुल्ठुलो कम्पनीहरू छ है। त्यो कम्पनीहरूभन्दा चाहिँ अलिक कमै कमाइ हुन्छ। तर पनि अहिले चाहिँ तर फिलहाल चाहिँ कस्तो छ भने मोरिससमा प्रायः कन्स्ट्रक्सन लाइनमा पनि त्यति कमाइ छैन, किनकि अहिले त्यति साह्रो काम चलेको छैन, काम भएको छैन, ओभर टाइमहरू बन्द भएको छ होइन। अब धेरैवटा कम्पनी ओभर टाइम दिन छोडेको छ है। कसैको त म यस्तो पनि सुनिरहेको छु महिनामा 15 दिन 20 दिन मात्रै ड्युटी भइरहेको छ क्या कम्पनीमा। त्यो चाहिँ के कारणले गर्दा साइडमा काम सकेर काम नभएको कारणले गर्दा हो क्या गाइजहरू है। अब त्यही हो, अब कम्पनीमा कमाइ भनेको मान्छेहरूको प्रायः मोरिसस आउने मान्छेहरूको 17,000देखि होइन 18,000सम्म हुन्छ। वर्क पर्मिट होइन डकुमेन्टमा हुने भनेको त्यति नै हुन्छ सेलेरी। तर कुनै कुनैले चाहिँ होइन 19,000 20,000सम्म दिइराखेको हुन्छ स्टार्टिङदेखि नै। तर तपाईँले अब होइन महिनामा 4 छुट्टी गरेर ओभर टाइम सोभर टाइम राम्रोसँग चल्यो भने तपाईँहरूको खानाको पनि पैसा हुन्छ, खानाको पनि पैसा दिन्छ। यदि खानाको पैसा दिएन भने पनि है उनीहरूले फ्रीमा खाना दिन्छ, बस्न चाहिँ फ्रीमा दिने हो, त्यस्तो हुन्छ। तपाईँले कमाउने भनेको त्यही हो। अब राम्रोसँग ओभर टाइम चल्यो भने होइन 30-35सम्म हुन्छ मोरिससको है। अब त्योभन्दा माथि पनि हुन्छ, तर त्योभन्दा माथि चाहिँ भन्न सकिँदैन कि त्योभन्दा माथि हुनलाई चाहिँ अब धेरै नै ओभर टाइम चल्नुपर्छ, राम्रै ओभर टाइम चल्नुपर्छ, अनि मात्रै त्योभन्दा माथि हुने हो। नत्र नर्मली काम गर्ने मान्छेहरूले कन्स्ट्रक्सन लाइनमा चाहिँ कति कमाउँछ भने 25, 27, 28 हजारसम्म कमाइराखेको हुन्छ क्या। त्यति चाहिँ सेलेरी छ, हाम्रोभन्दा ज्यादा नै हुन्छ क्या उनीहरूको सेलेरी चाहिँ है। अनि त्यही हो, कन्स्ट्रक्सन लाइनमा अलिकति हार्ड काम हुन्छ। अब यो रामास्वामी कम्पनी भन्दा पनि अर्को अलिक राम्रो राम्रो कम्पनीहरू पनि छ क्या है। जस्तै गामा भयो, बिसिजी भयो होइन। यो कम्पनीहरू एकदम धेरै ठुलो कम्पनीहरू हो, नाम चलेको कम्पनीहरू हो होइन, राम्रो कमाइ हुने कम्पनीहरू हो। अहिले चाहिँ फिलहाल चाहिँ अब रामास्वामी मात्रै होइन, यो गामा कम्पनीहरू बिसिजी मात्रै होइन, प्रायः सबै कम्पनीमा अलिकति कमाइ चाहिँ डाउन भएको छ भन्ने सुन्छु। किनकि होइन त्यही हो, साइडमा काम हुँदैन, काम सकिन्छ होइन। अब हुन्छ नि महिनामा 15-20 दिन होइन 25 दिन होइन, अब त्यसरी काम हुने होइन, कसैको 10 दिनसम्म महिनामा छुट्टी हुने, त्यो तरिकाले भइरहेको छ क्या अहिले चाहिँ है। सो आउँदै हुनुहुन्छ एकदम विचार पुरा राम्रो होला। लगानी चाहिँ एकदमै धेरै कम दिनु होला गाइजहरू, एकदमै धेरै कम दिनु होला है। 2 लाख रुपियाँ पनि यहाँनिर चाहिँ धेर हुन्छ क्या, 2 लाख रुपियाँ पनि धेर हुन्छ यहाँनिर चाहिँ। तर अब मेन पावरले मान्दैन होइन, तर पनि अब तपाईँहरूले भरिसक एकदमै कम्ती दिने कोसिस गर्नु होला है गाइजहरू। अनि गाइजहरू वेटरमा भनेर सोध्नु भएको रहेछ है। अब वेटरमा चाहिँ कस्तो हुन्छ भने अब ठुल्ठुलो होटलमा मात्रै अलिकति फाइदा हुन्छ मोरिससमा चाहिँ है। यो सानोतिनो रेस्टुरेन्टहरूतिर चाहिँ अलिकति फाइदा हुँदैन, किनकि होइन हामीलाई अब वेटरमा काम गर्ने प्रायः मैले पनि वेटरमा काम गरेको छु इन्डियामा हुँदै, स्टार्टिङमा वेटरमै काम गरेको होइन। वेटरमा काम गर्ने मान्छेले अब किनकि टिप्सको आश हुन्छ क्या, कतिले टिप्स दिन्छ नि त गाइजहरू। अनि सो त्यही भएर कुनै कस्टमर आइहाल्यो भने यसले पनि टिप्स दिन्छ कि भन्ने आश हुन्छ क्या। तर यहाँनिर चाहिँ ठुल्ठुलो होटलहरू छ, ठुल्ठुलो होटलहरूमा चाहिँ होइन वेटरको काम गर्दाखेरि राम्रो टिप्ससँग पाइन्छ। किनकि जस्तै अस्ति मैले एयरपोर्टको भ्लग हेरिहाल्नु भयो होला होइन, त्यो दाइहरू अब होइन हाउसकिपिङमा हो होइन। अब हाउसकिपिङमा काम गर्न होइन, अब उहाँ हाउसकिपिङमा काम गर्ने मान्छेले पनि राम्रो टिप्स पाउँदो रहेछ क्या होइन। अब त्यो हुन्छ नि रुम बुक गरेर बस्ने मान्छेहरूले अब त्यहीँनिर टिप्स छोडेर जाँदो रहेछ क्या। वेटरमा त अझ राम्रो बोली वचन भयो भने झन् राम्रो टिप्स पाइन्छ क्या होइन। मैले देखेको छु क्या है, इन्डियामा मैले देखेको छु मान्छेहरूले होइन, इन्डियामा दिन के 1000-1200सम्म टिप्स कमाएको मैले देखेको छु क्या होइन, एक्सपिरियन्स मान्छेहरूले है, पहिल्यैदेखि वेटर मात्र गरेर आएको मान्छेहरूले कि। अब अलिकति भाषाको समस्या हुनसक्छ गाइजहरू है। अब भाषा भनेको तपाईँले इङ्ग्लिस आउँछ भने आराम मजा हुन्छ है, इङ्ग्लिस चाहिँ जान्नु पऱ्यो, किनकि ठुल्ठुलो होटलमा भनेको प्रायः इङ्ग्लिस होइन, अब टुरिज्म एरिया हो यो भनेको है। अब किनकि टुरिस्टहरू मात्र आउने गर्छ क्या, टुरिस्टहरूले प्रायः इङ्ग्लिसै बोल्छ, यहाँको लोकल मान्छेहरू जाँदैन क्या है। गइहाल्यो भने ठुल्ठुलो बिजनेसम्यानहरू होइन, ठुल्ठुलो धनी धनी मान्छेहरू मात्रै त्यो ठाउँमा जाने हो क्या है। गए पनि उनीहरूले इङ्ग्लिससँग कुरो गरिहाल्छ क्या, इङ्ग्लिस चल्छ क्या ठुल्ठुलो होटलमा चाहिँ। त्यही भएर इङ्ग्लिस चाहिँ अलिकति पर्फेक्ट छ भने चाहिँ अलिक झन् बेटर हुन्छ क्या गाइजहरू, किनकि होइन राम्रोसँग बोल्नु सक्नु पऱ्यो, राम्रोसँग कन्भिन्स गराउनु सक्नु पऱ्यो, यो यस्तो त्यो यस्तो भनेर चाहिँ होइन, टुरिस्टसँग राम्रोसँग हुन्छ नि, कस्टमरसँग राम्रोसँग डिल गर्न सक्नु पऱ्यो क्या। अनि चाहिँ होइन बबाल तरिकाले जाने हो क्या। अलिकति वेटरमा काम गर्न अलिकति फर्मुला जानुपर्ने रहेछ क्या गाइजहरू, टिप्सहरू पाउनको लागि चाहिँ। धेरैजनाले होइन, मैले पहिला वेटर गर्दाखेरि धेरैजना सिनियरहरूले कति यस्तो यस्तो फर्मुलाहरू लाउँथ्यो कि है, बोलीले नै मक्कै बनाइन्थ्यो कि लास्टमा टिप्स दिएर जान्थ्यो क्या ड्याम ड्याम हो। त्यसरी आफूप्रति केन्द्रित गर्नु चाहिँ सक्नु पऱ्यो क्या वेटरहरूले है। कमाइ त राम्रै हुन्छ, बबालै हुन्छ यो वेटरमा पनि है। अब त्यस्तै मैले भनेको जस्तो ठुल्ठुलो होटलमा होइन, 3 स्टार 5 स्टार होटलमा यदि आउँदै हुनुहुन्छ भने होइन, तपाईँहरूको कमाइ भनेको होइन अब त्यही हो, सेलेरीभन्दा धेरै माथि नै हुन्छ, किनकि टिप्सहरू पनि डलरमा पाउँछ क्या, डलर युरोमा पाइन्छ क्या ठुल्ठुलो होटलमा, किनकि होइन टुरिस्ट एरिया भनिसकेपछि टुरिज्म एरिया टुरिस्टहरूले प्रायः यहाँनिर डलरहरू चलाउँछ क्या, जस्तो ठुल्ठुलो होटलतिर डलरहरू चलाउँछ नि त, अनि सो त्यही भएर डलरमा टिप्सहरू दिन्छ क्या मान्छेहरूले है, त्यस्तो हुन्छ। वेटरमा अब नर्मल सेलेरी भनेको त त्यही हो होइन, हाम्रो जस्तै हो नर्मल सेलेरी भनेको त अब होइन, अब हुन्छ नि अब 17,000 18,000मा आउने होइन, यहाँ आएर अब खानासाना यताउति गरेर होइन टोटल गरेर बस्ने भनेको त्यो 20देखि 22 हजारसम्म मान्छेहरू हुन्छ है। त्यस्तो ठुल्ठुलो होटलमा पऱ्यो भने चाहिँ त्यही हो होइन, 25देखि उकालै कमाइ हुन्छ क्या, टिप्स टिप्स सबै थोक गरेर क्या है। अब सानो सानो रेस्टुरेन्टतिर पऱ्यो भने त त्यही हो गाइजहरू, अब टिप्स टिप्स पनि आउँदैन, त्यही हो मन्थली कमाइमै होइन, बेसिक सेलेरीमै चित्त बुझाउनु पर्ने हुन्छ कि अलिकति त्यस्तोमा चाहिँ अलिकति सेलेरी चाहिँ कमै हुन्छ कि, अलिक विचार पुऱ्याएर आउनु होला है त। श्रम स्वीकृति त लास्टमै हुने हो, अन्तिममा मात्र हुने हो होइन। तर पहिला नम्बरमा चाहिँ होइन हामीले इन्टरभ्यू सिन्टरभ्यू सब गरिसकेर चाहिँ अनि त्यस पछाडिको प्रोसेसिङमा चाहिँ जाने हो क्या। श्रम स्वीकृति पनि पर्ने हो नि त त्यस पछाडिको प्रोसेसिङमा त दाइहरू होइन, ब्रदरहरू, त्यो हो क्या कुरो भनेको चाहिँ है। मैले भन्न खोजेको कि श्रम स्वीकृति चाहिँ अगाडि नै हुन्छ भन्नु खोजेको होइन कि पहिलो नम्बरमा दुई तिनवटा इन्टरभ्यू गर्छ होइन, त्यस पछाडि मात्र होइन तपाईँको डकुमेन्टहरू फिलअप गर्ने, के गर्ने कसो गर्ने हुँदै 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 लास्टमा श्रम स्वीकृति गर्ने हो क्या। पुलिस रिपोर्ट सिपोर्ट गर्नु पऱ्यो, पुलिस रिपोर्ट बनाउनु पऱ्यो, त्यसमा पनि अब आफ्नो होइन डकुमेन्टहरू चाहियो होइन, पैसा दिनु पऱ्यो होइन, मेडिकल रिपोर्ट बनाउनु पऱ्यो, मेडिकल गर्नु पऱ्यो होइन। अनि श्रम स्वीकृतिको लागि पनि उनीहरूले अब पैसाको कुरो गर्छ अथवा होइन उनीहरूले नै पैसा पे गर्छ, लास्टमा पे गर्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ के गरेको थियो भने हामीले चाहिँ लास्टमा पे गरेको, सबै उनीहरूले गरेको, मेडिकल मात्र आफ्नो पैसाले है, पुलिस रिपोर्टदेखि लिएर श्रम स्वीकृति गर्ने पैसा सैसा हाबीजाबी सब उनीहरूले है। अनि त्यही हामी यता उनीहरूलाई जति लगाइन्छ त्यसमै एड गरेको थियो क्या उनीहरूले, हामी चाहिँ त्यो तरिकाले आएको हो क्या। त्यही हो, श्रम स्वीकृति चाहिँ लास्टमै हुने हो है। मैले भन्न खोजेको अगाडि नै चाहिँ हुन्छ भनेको होइन है। इन्टरभ्यू सिन्टरभ्यू भइसकेर त्यस पछाडि भनेको मेडिकल सेडिकलमा जाने हो, मेडिकल सेडिकलमा पनि सबै थोक ठिक हुँदै गएपछि पछाडि होइन अब तपाईँको पुलिस रिपोर्टहरू हुँदै गएपछि डकुमेन्टहरू मिलाउँदै जाने हो, त्यस पछाडि मात्र लास्टमा होइन अब हिँड्ने बेलामा मात्र अनि श्रम स्वीकृति गर्ने हो क्या। जस्तै फिक्स भइसकेपछि मात्रै श्रम स्वीकृति हुने हो क्या गाइजहरू है।